अहिले हामी क्वालिटी म्यानेजमेन्टको डिस्कसन गरिरहेका छौँ र क्वालिटी कन्ट्रोल कसरी गर्ने भनेर जब हामी टुल्सहरू आइडेन्टिफाई गर्छौँ, त्यसमध्ये एउटा मेजर टुल पर्छ पेरिटो चार्ट। अब यो पेरिटो चार्टको आफ्नै एउटा स्टोरी छ र यो एकदमै महत्त्वपूर्ण टुलको रूपमा प्रयोग हुन्छ। एकजना इकोनोमिस्ट हुनुहुन्थ्यो इटलीको, विलफ्रेडो पेरिटो। उहाँले 1896मा इटलीमा एउटा कुरा अब्जर्भ गर्नुभयो। अब्जर्भेसन के थियो भन्दाखेरि टोटल इटलीमा जति ल्यान्ड थियो, त्यो ल्यान्डको 80% ल्यान्ड 20% पिपलहरूले होल्ड गरिरहेको थियो। अर्थात् 20% people were the owner of the 80% of the land of the Italy। त्यस्तो अवस्था देखिरहेको थियो। अब विलफ्रेडो पेरिटोलाई लाग्यो, ओके फाइन, यो जुन सिनारियो छ नि, 80% जग्गा, 20% people are the owner भन्ने जुन यो सिनारियो छ नि, यो कुरा त सायद संसारका सबै कुरामा लागू हुन्छ कि भनेर उहाँले टेस्ट गर्ने ट्राई गर्नुभयो। फर इक्जाम्पल, एउटा बिजनेस छ, त्यो बिजनेसको 80% सेल्स जुन हुन्छ त्यो 20% कस्टमरबाट आउँछ। एउटा कम्पनीमा जति एररहरू हुन्छन् त्यसको 80% एरर 20% कारणले गर्दाखेरि हुन्छन्। यस्ता कुराहरू आइडेन्टिफिकेसन हुन थाल्यो र विलफ्रेडो पेरिटोले 80-20 रुल भन्ने कुरा आइडेन्टिफाई गर्नुभयो, जसमा उहाँले भन्नुभयो जति पनि 80% अफ the रिजल्टहरू आउँछ त्यो 20% कारणहरूले आउँछन्, होइन? सो जति पनि एररहरू हुन्छ नि, 80% एररहरू त्यो 20% कारणहरूले आइरहेका हुन्छन्। त्यही भएर अब तपाईँले के गर्नु पर्यो भने सबै एररहरूलाई सल्भ गर्दै जाने हो भने त त्यसले एकदमै प्रब्लम क्रिएट गर्छ। सो के गर्न सकिन्छ भने 20% कजलाई तपाईँले सल्भ गरिदिनु भयो भने उताको 80% एरर समाधान हुन्छ। बाँकी रहेको 80% कजले केवल 20% मात्रै एरर ल्याइरहेको हुन्छ। यदि तपाईँ त्यो 80% कजलाई समाधान गर्नुभयो थाल्नुभयो भने एक त टाइम वेस्ट भयो, रिसोर्सेस वेस्ट भयो र त्यसले कति मात्रै तपाईँको एरर सल्भ गर्नमा मद्दत गर्छ, 20%। जबकि 80% एररहरू के कारणले भइरहेको हुन्छ त 20% कजले भइरहेको हुन्छ। सेम कुरा उहाँले अझ के भन्नुहुन्छ, हाम्रो लाइफमा पनि त्यही कुरा लागू हुन्छ। हामीले जे पनि अचिभ गरिरहेका छौँ, फेलियरहरू भइरहेका छौँ, होइन, यो सबै के कारणले मात्रै भन्दाखेरि 20% कजहरूले भइरहेको हुन्छ। यदि तपाईँले सामान्य सामान्य कुराहरू चेन्ज गर्नुभयो भने यो 80% जुन फेलियर छ त्यो नै चेन्ज हुन सक्छ। फर इक्जाम्पल, हामीले कम मोबाइल चलाउने बित्तिकै तपाईँको उता जुन 80%को रिजल्ट छ त्यसमा चेन्ज आइहाल्ने होला। एक दुईटा सामान्य सामान्य हेबिटले गर्दाखेरि तपाईँको लाइफमा धेरै प्रब्लमहरू क्रिएट भएको हुन सक्छ। So this is what Pareto, हाम्रो विलफ्रेडो पेरिटोले एक्सप्लेन गर्नुभएको, हामी अहिले एकदमै popularly known as Pareto chart in quality control. Thank you so much.